महिलाहरू जहिले पनि अनेस्ट हुन्छन्, उनीहरूले कहिल्यै पनि बार्गेनिङ गर्दैनन् क्या पुरुष जसरी।
तिमीले लेखेको हो र यो समाचार?
डेफिनेटली।
महिलालाई सोधिने प्रश्न।
ट्रस्टको इस्यु भयो क्या। उनीहरूको ब्याक अफ the mind के हुन्छ भने महिलाहरूले चाहिँ यो स्टोरी लेख्न सक्दैनन्, उनीहरूसँग पहिलो कुरो नलेजै छैन, दोस्रो कुरो नलेज गेनको लागि टाइमै हुन्न, अनि विवाहित महिला हो। हाम्रो धेरैवटा दायित्व छ, त्यो दायित्वलाई पुरा गरेर पुरुषसँग कम्पिटिसन गर्नुपर्छ क्या। भनेपछि सोच्नुहोस् हामीसँग कति धेरै पावर र क्षमता चाहिन्छ क्या।
आरक्षणलाई तपाईँले कसरी लिनुभएको छ?
सबैभन्दा हाम्रो कमजोरी के छ भने हामी महिला भयौँ, आरक्षित भयौँ, आरक्षण दिएनन्, लाइक त्यसरी हामी हेरिरहेको हुन्छौँ क्या। किनकि हाम्रो नलेजमा नै हामी चाहिँ कमजोर भयौँ भन्ने छ क्या।
महिलाहरूको भविष्य पत्रकारितामा कस्तो देख्नुहुन्छ?
जबसम्म महिलाहरूले लेख्दैनन् तबसम्म त हाम्रो पत्रकारितामा खासै भ्यालु हुन्न।
हामी महिला नेतृत्व गरिरहेका छौँ। नेतृत्व गरिरहँदा पनि कसैले भनेको निर्णयलाई हामीले मान्ने हो या स्वस्फूर्त रूपमा हामीले निर्णय गर्न सक्ने हो भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। महिला आर्थिक पत्रकार सङ्घ फेजा अध्यक्ष हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। हाम्रो धेरै चिनजान पनि छैन र तपाईँको परिचय तपाईँकै मुखारबिन्दुबाट सुनौँ न।
डेफिनेटली। वास्तवमा मेरो जन्म चाहिँ सिन्धुपाल्चोकमा भएको हो, इन्द्रावती गाउँपालिका वडा नम्बर 6 बसन्तपुर भन्ने ठाउँ छ। अनि त्यहाँ जन्मेँ म। अनि मेरो त्यहाँदेखिको काठमाडौँको यात्रा अलिकति रमाइलो छ। अनि अझ काठमाडौँमा बसेर आर्थिक पत्रकारिता गरेर र महिला आर्थिक पत्रकार सङ्घ खोल्दाको क्षण र अहिलेसम्मको यात्रा, जुन अब महिला आर्थिक पत्रकार सङ्घ खोलेको हामीले लगभग 2 वर्ष 2.5 वर्ष हुन लाग्यो। त्यो यात्राको त झन् झन् धेरै अप्स एन्ड डाउन छ, रमाइलो छ। अब त मैले मेरो बाल्यकालदेखि भन्नुपर्ने हो कि
बाल्यकालमा के थियो, तपाईँ कस्तो पृष्ठभूमिबाट हुनुहुन्थ्यो होइन? यो पत्रकारिता भन्ने चिज चाहिँ अहिले पनि सोध्नुभयो भने के भन्छौ नानु? डाक्टर, इन्जिनियर, कोही पनि भन्दैनन् पत्रकार। छट्केर फट्केर भड्केर आएका आत्माहरू चाहिँ अहिले महिला पत्रकारहरू छन् भन्ने म रुचाउँछु। किनभनेदेखि अहिलेसम्म नि मेरो बच्चैदेखिको सपना चाहिँ पत्रकार बन्ने थियो, बिरलै पाइन्छ नि होइन?
डेफिनेटली। जस्तो मेरो बाल्यकाल चाहिँ कस्तो रह्यो भने मेरो बुवा मम्मीको चाहिँ हामी 9 जना बच्चाहरू, त्यसमा म चौथो सन्तान।
हजुर।
अनि मेरो बुवा चाहिँ टिचर हो क्या फेरि, अनि टिचर पनि हुनुहुन्थ्यो र हामीलाई अब शिक्षामा चाहिँ कुनै पनि कम्प्रोमाइज गर्नु भएन। मेरो दाइ मैले भनौँ न हाम्रो छोराछोरीमा कुनै पनि भेदभाव भएन कि शिक्षामा। अब त्यो ब्याकग्राउन्डबाट अब टिचरको छोराछोरी भइसकेपछि अब त्यो पक्कै पनि शिक्षा त राम्रै पायौँ। तर मेरो रमाइलो के छ भने म चाहिँ संस्कृत पढेको हो क्या। 6 कक्षादेखि 10 कक्षासम्म चाहिँ मेरो श्री सिपा 3 गरे संस्कृत माध्यमिक भन्ने स्कुल थियो, त्यहाँ संस्कृत पढेको हो।
ए
त्यति बेला हाम्रो चाहिँ माओवादी द्वन्द्व नै थियो, धेरैले माओवादीको द्वन्द्वकालमा चाहिँ स्कुलमा संस्कृत हटाए, तर हाम्रो स्कुलले चाहिँ हटाएन।
हजुर।
किन हटाएन भनेदेखि हाम्रो स्कुल चाहिँ संस्कृत माध्यमिक विद्यालय नै थियो क्या, नामै संस्कृत माध्यमिक विद्यालय। अनि त्यो भएको भएर त्यतिखेरको हाम्रो टिचरले, हाम्रो सरहरूले चाहिँ हटाउन मान्नु भएन। र हामीले एसएलसीमा त्यति बेला मैले 2060 सालमा एसएलसी दिएको, एसएलसीमा नै चाहिँ संस्कृतको दिएको थियो। हामीले 200 पूर्णाङ्कको संस्कृतमा संस्कृत, एउटा संस्कृत भाषा र अर्को संस्कृत व्याकरण, त्यसमा हामीले इक्जाम दिएको थियौँ क्या। त्यसपछि मेरो त्यो ब्याकग्राउन्ड रह्यो। अनि त्यसपछि म काठमाडौँ आएँ एसएलसी पछि। अनि मैले काठमाडौँमा कोटेश्वर मल्टिपल क्याम्पसमा भर्ना गरेँ। म मर्निङमा कोटेश्वर क्याम्पस पढ्थेँ, दिउँसो चाहिँ म संस्कृतमा के अरे यता वाल्मिकीमा भर्ना भएको थिएँ। किनभने त्यहाँ चाहिँ संस्कृत पढेको महिलाहरूलाई 2000 दिन्थ्यो क्या भत्ता, 2060 सालको कुरा, 61 सालको कुरा, 61 65।
ए
अनि म त्यो 2000को लागि भर्ना हुनको लागि त्यो वाल्मिकी गएको थिएँ। म भर्ना पनि गरेँ। म मर्निङमा चाहिँ यता मेरो हिस्ट्री, म अलि हिस्ट्री मन पराउने मान्छे, म हिस्ट्री अनि पपुलेसन नेपाली लिएर मैले यता आइए पढिरहेको थिएँ, त्यति बेला आइए थियो। अनि उता भने चाहिँ मैले नव्य व्याकरण, बौद्ध दर्शन यिनीहरूमा म उत्तर मध्यमा गर्दै थिएँ। त्यतै उता चाहिँ उत्तर मध्यमा भन्छ वाल्मिकीमा, प्लस अहिलेको +2, बेलाको 11 के अरे आइए भनौँ न।
हजुर।
अनि त्यो सकेँ। त्यो सकेपछि म घरमा गएँ। जाँदाखेरि घर भन्नाले सिन्धुपाल्चोक फर्केँ, उतै बस्ने गरी होइन, कहिलेकाहीँ हामी जान्थ्यौँ। अनि उताबाट फर्केर आउँदाखेरि चाहिँ म यस्तो मान्छेसँग भेटेँ होइन, जसले मेरो लाइफको त्यो मोटिभ नै चेन्ज गर्यो क्या। जस्तो मेरो चाहिँ के थियो भने मलाई पहिला चाहिँ टिचरहरू देख्दा टिचर हुन मन लाग्थ्यो क्या, डक्टरहरू देख्दा डक्टर हुन मन लाग्थ्यो।
हो।
मतलब मेरो एउटा केही पनि थिएन, जुन मेन लक्ष्य भन्ने नै थिएन क्या। अनि +2 सकेर जब म घर गएँ, घरमा गएर फर्केर आउँदाखेरि चाहिँ एकजना ईश्वरीमान श्रेष्ठ भन्ने सरलाई भेटेँ, जो चाहिँ राससको चाहिँ राससमा राष्ट्रिय समाचार समितिमा काम गरिसक्नु भएको थियो र सिन्धुपाल्चोक जिल्लाको पहिलो पत्रकार हुनुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ राणा शासन, हाम्रो त अब पशुपति शमशेर राणाको क्षेत्र हो, के अरे क्षेत्र भन्दा पनि कस्तो थियो भने हाम्रो 2 नम्बर क्षेत्रमा चाहिँ पशुपति शमशेर राणालाई आउन नदिएको पालाको थियो। उति बेला नेत्रविक्रम थापा भन्ने एकदमै चर्चित मान्छे जो मन्त्री पनि भइसक्नु भएको थियो पञ्चायतको।
हजुर।
अनि उहाँलाई ईश्वरीमान श्रेष्ठलाई बाटोमा जुन गाडीमा आउँदै गर्दा भेटेँ। त्यसो मलाई थाहा भएन किन हो, मलाई अलिकति एट्याचमेन्ट बढी भयो सरप्रति। अनि मैले सोधेँ सरको घर कहाँ हो, के हो। अनि सरले भन्नुभयो कि म त सिन्धुपाल्चोकको पहिलो पत्रकार हुँ भनेर। गफै गफमा म यति धेरै इम्प्रेस भएँ कि पत्रकार भन्ने के हो भनेर सोधेँ। उहाँले मलाई मस्तले मैले पत्रकारिता गर्दा गर्दा यस्तो यस्तो गरेँ भनेर उहाँले त्यो राणाको समाचार लेख्दाखेरि नेत्रविक्रमले उहाँलाई कसरी लखेटेको थियो भन्ने पृष्ठभूमि बताइदिनु भयो क्या। त्यसपछि म यति धेरै खुसी भएँ कि वाउ, पत्रकारले त यत्रो कन्ट्रिब्युसन गर्न सक्दो रहेछ त होइन। अनि मतलब यहाँका मानिसहरूले कसरी शोषणमा परे, अनि शिक्षा नदिएर यहाँको त्यो जो मान्छे नेतृत्वमा छ, के अरे नेतागिरी गर्छ, पोलिटिक्स गर्छ, उसले कसरी दबाउँछ भन्ने कुरा चाहिँ मैले त्यो कुराहरू समाचारमा लेखेँ। त्यसले गर्दाखेरि म रातारात भाग्न बाध्य भएँ, बाध्य पारिएँ भन्नुभयो क्या सरले।
हजुर।
सो मलाई के लाग्यो भने ओ my God, यो त एकदम रिस्की पेसा रहेछ, साथसाथै जनतालाई चाहिँ सुसूचित गर्ने पेसा पनि रहेछ भन्ने मलाई त्यति बेलै भयो। अनि त्यसपछि मैले सोधेँ पत्रकारिता पढ्न कहाँ पाइन्छ भनेर। मलाई पत्रकारिता पढ्ने ठाउँ पनि थाहा थिएन। अनि उहाँले के भन्नु भने स्कलरसिप पाइन्छ सूचना विभागबाट। मेरो एकजना साथी हुनुहुन्छ श्रीराम सिंह बस्नेत, उहाँको मिडिया पोइन्ट छ, त्यहाँ गएर 3 महिनाको लागि पढ भन्नुभयो। अनि त्यसपछि म ठ्याक्कै त्यहाँ 3 महिनाको लागि सूचना विभागमा सिधै गएँ। मलाई त्यति बेलाको इडी याद छैन होइन। त्यहाँनिरको डाइरेक्टर
तपाईँको त्यो बेलामा एकदमै धेरै होइन, आजभन्दा 20 वर्ष अगाडि, 20-22 वर्ष अगाडि होइन, कस्तो तपाईँ एक्टिभ त, डर लाग्दैन थियो काठमाडौँको जस्तो ठाउँमा गाउँबाट आएको केटी होइन?
विश्वास यस्तो थियो। म गाउँबाट काठमाडौँ चाहिँ मेरो फुपू हुनुहुन्थ्यो, हाम्रो रुकु कुमारी साई भन्ने हुनुहुन्छ मेरो फुपू, मेरो भिनाजुहरू पहिले उहाँ यहीँ बस्नुहुन्थ्यो।
हजुर।
अनि मेरो दाइ र म चाहिँ एकैचोटि एसएलसी पास गरेको क्या, हामी सँगै पढेको। मेरो दाइ बिचमा फेल भएर फेरि 9 क्लास, त्यो बेला त 9 क्लासदेखि दोहोऱ्याउनु पर्थ्यो। अनि मेरो दाइले 9 क्लासदेखि दोहोऱ्यायो, म चाहिँ सरासर गएँ। अनि हामी दुवैजना एकैचोटि एसएलसी पास गऱ्यौँ क्या। अनि बुवाले मेरो फुपूकोमा राखिदिनु भएको थियो, अनि म चाहिँ सिनामङ्गलमा मेरो फुपूकोमा बस्थेँ कि। तर मलाई थाहा छैन, म पहिल्यैदेखि अलिक कन्फिडेन्ट पनि थिएँ। म अलिकति बढी कस्तो खालको भने म हिस्ट्री मन पराउने भएर म यो पृथ्वीनारायण शाह, रामायण, महाभारत एकदमै धेरै पढ्थेँ क्या। र मलाई कस्तो लाग्थ्यो भने वाउ, म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने, लाइक त्यस्तो हुन्थ्यो क्या। अनि अर्को कुरो त्यो अग्नि सापकोटा भन्ने अहिले जुन हाम्रो नेतृत्व माओवादीको हाम्रो पहिलाको सभामुख पनि हुनुभयो, उहाँहरू हाम्रो घरमा आउनुहुन्थ्यो। मेरो बुवा टिचर भएको भएर। अनि मेरो बुवा हजुरबुवा चाहिँ पहिल्यैदेखि अलिकति त्यो एरियामा अलि नेतागिरी भन्छन् अहिले नेपाली भाषामा, तर अलिकति जस त्यहाँको न्याय स्याय यताउति पर्दाखेरि हेरिरहनुहुन्थ्यो। त्यो भएर थोरै मलाई थोरै राजनीतिक ऊ पनि थियो होला भन्ने लाग्छ। अनि माओवादीहरू आएर बस्थे नि त हाम्रो घरमा। अनि उनीहरूले के सिकाउँथ्यो, उनीहरू मलाई, म सानैदेखि कन्फिडेन्स भएर होला यसलाई लान पाए नै हुन्थ्यो भन्थे। तर म एकदमै सानो थिएँ क्या, मेरो हाइट वेट सबै सानो थियो। मैले त त्यस्तै 14-15 वर्षमै मैले एसएलसी दिएको हो क्या।
म 8 क्लासमा हुँदा लान खोजेको थियो माओवादीहरूले। अनि मैले त्यतिखेर, त्यति बेला मलाई याद छ, यो पृथ्वीनारायण शाहको केसमा मैले धेरै डिबेट गरेको थिएँ एकजना शालिग्राम भन्नेका मान्छेसँग, माओवादीको। अनि हाम्रो घर चाहिँ, हाम्रो घरमा माओवादी आइरहन्थ्यो क्या। माओवादी आउने, दुःख दिने कि, खाने बस्ने, 7 दिन पनि बस्दिने, 8 दिन पनि बस्दिने कि। अनि मलाई चाहिँ उनीहरूसँग हाम्रो घरमा अरू कोही डिबेट गर्दैन थियो, मै भन्थेँ क्या, तिमीहरू खुर्कन निस्केर जाऊ, किन दिने खान।
डर लाग्दैन थियो?
मलाई डर कहिले लागेन क्या। त्यो चाहिँ मलाई थाहा भएन म किन त्यस्तो भएँ होइन। मलाई आज पनि कसैसँग डर चाहिँ लाग्दैन। मैले रेस्पेक्ट गर्छु मेरो बुवा मम्मीलाई होइन, हजुरबुवा हजुरआमासँग म डराउँथेँ, तर बाँकीसँग चाहिँ मलाई त्यति धेरै डर लाग्दैन।
मान्छेले भनेको कुराबाट होइन, पत्रकार भएपछि समाजमा कन्ट्रिब्युट गर्न सक्छौँ, अनि त्यस पछाडि चाहिँ आफ्नो पनि केही हुन्छ र रिस्क पनि लिन पाइन्छ। रिस्क लिन मजा लाग्ने मान्छे तपाईँ होइन, त्यसैले तपाईँ पत्रकारितामा आउनुभयो। याद छ पहिलो समाचार लेखेको? कसरी पत्रकारितामा तपाईँ इन्ट्री हुनुभयो?
मेरो पहिलो समाचार मलाई एकदम याद छ। मेरो यस्तो भएको थियो, सिन्धु सन्देश भन्ने हाम्रो सुरेश कसजु सरले निकाल्नुहुन्थ्यो। अनि मलाई चाहिँ गाइड गर्ने नै हाम्रो ईश्वरीमान श्रेष्ठ हुनुभयो क्या।
हजुर।
त्यसपछि म एकदमै ईश्वरीमान श्रेष्ठसँग जुन गाडीमा भेट्यो, त्यसपछि मैले उहाँको नम्बर लिएँ, उहाँसँग कन्टिन्यू वार्ता गर्न थालेँ, कुरा गर्नु हुन थाल्यो। त्यसपछि उहाँले भन्नुभयो तिमी पत्रकारको लक्षण छ, तिमी पत्रकारिता गर भन्नुभयो। अनि मैले मिडिया पोइन्टमा पढेँ पनि। अनि त्यसपछि सरको घर जान्थेँ क्या म सिक्नलाई। अनि मेरो पहिलो चाहिँ सिन्धु सन्देशको मैले कार्ड लिएँ 63 साल के 64 65तिर हो मैले लिएँ। सिन्धु सन्देशमा मेरो पहिलो न्युज छापिएको थियो क्या।
के थियो टपिक्स?
टपिक्स त मलाई त्यति याद छैन, तर एउटा बाटो नबनेको के न्युज थियो क्या।
हजुर।
त्यो न्युज मलाई त्यो चाहिँ फर्स्ट न्युज याद छ।
अनि फर्स्ट न्युज आउँदाखेरि, समाचार आउँदा कस्तो अनुभव भयो?
म यति खुसी भएको थिएँ कि लाइक अब मेरो पहिलो पाइला पत्रकारितामा गयो होइन। त्यसैले भलै मैले धेरै कन्ट्रिब्युट नगरौँला, तर मेरो ठाउँबाट थोरै भए पनि एउटा इँटा थप्ने काम चाहिँ गर्छु भन्ने लागेको थियो।
अनि घर परिवारको कस्तो आयो रिएक्सनहरू?
मेरो बुवालाई त पत्रकारिता, म पत्रकार, मैले राससको कार्ड लिँदाखेरि मेरो बुवा एकदमै खुसी हुनुभएको थियो क्या। बुवालाई पनि थाहा थियो नि त पत्रकार के हो भनेर, पत्रकारिता के भन्ने।
शिक्षक भएर सचेत नागरिक भएर होइन?
मेरो बुवा त्यो शिक्षक भएको भएर मेरो बुवा एकदमै खुसी हुनुभएको थियो।
पत्रकारिता गर्दा गर्दै होइन बिहाबारी पनि गर्नुभयो, बिहेको के छ रमाइलो कुराहरू?
हाम्रो झन् रमाइलो छ बिहे। मेरो बिहे चाहिँ हाम्रो मेरै क्लासमेटसँग भएको, हाम्रो लभ म्यारिज हो। हामी 63 सालमा ब्याचलरसँगै पढेका हौँ।
हजुर।
अनि 64 65 अनि 66 67तिर, 66मा मैले रासस जोइन गरेँ। राससको एज अ स्ट्रेन्जर मैले काम गरेको थिएँ। अनि हाम्रो बिहे 69 सालमा भएको हो। मेरो लभ म्यारिज नै हो, इन्टरकास्ट हो।
केही सङ्घर्ष गर्नु पर्यो या सहजै भयो?
नै नै नै, त्यस्तो केही सङ्घर्ष गर्नु परेन, किनभने हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ पनि थियो र अर्को कुरो हाम्रो सायद हामीले कन्भिन्स गराउन सक्यौँ होला, मेरो हस्बेन्डले पनि सक्नुभयो होला, उहाँ त्यो भएको भएर होला। हाम्रो त
एउटै पेसामा हो?
एउटै पेसामा एउटै बिटमा हो हाम्रो काम, आर्थिक नै हो क्या।
ए,
अनि त्यो भएको भएर होला हाम्रो त जस्तो एरेन्ज म्यारेज जस्तै भएको हो, सबैजना आएर मजाले।
के चुनौती छ भने महिला पत्रकार महिलाहरूलाई चाहिँ बिहा नगरुन्जेलसम्म सिक्छन्, विवाह गरेपछि चटक्कै यो पेसा छोड्छन्, त्यसैले पनि पत्रकार महिलाहरूको सङ्ख्या चाहिँ कम भएको हो भन्ने कुराहरू आउँछन्। तपाईँले यसलाई कसरी पुष्टि गर्नुहुन्छ, के हो अवस्था?
डेफिनेटली त्यो चाहिँ हुन्छ। कस्तो भने बिहा गर्नुभन्दा अगाडि र बिहा गर्नुभन्दा पछाडि धेरै फरक हुन्छ। बिहा गर्नुभन्दा अगाडि के हुन्छ भने मेरो मर्जी भन्ने हुन्छ क्या। बिहा गरिसकेपछि मर्जीमा अर्को मान्छे पनि जोडिन्छ नि त होइन। अनि बिहा गरिसकेपछि हस्बेन्डको चाहिँ अन्डरस्ट्यान्डिङ लेभल कत्रो छ, कतिको छ भन्नेमा भर पर्छ। अब पछिल्लो चरणमा त धेरैको भइसकेको छ, अब इजिली बुझ्छन् पनि। तर हाम्रै पालामासम्म पनि अर्को पेसाको हस्बेन्ड छ भनेदेखि उसले जसरी पनि छोड, अब त्यस्तो हाम्रो त रिस्की पेसा हो, एक त रिस्की, एउटा न्युज लेख्यो भने ठिकै छ तेरो घर परिवार हामीले देखाएको छौँ भन्छन् होइन।
एउटा त्यो रिस्क भयो। अर्को कुरा चाहिँ कस्तो भने हामीहरू त बिहान बेलुका राति जतिखेर पनि अलर्ट बस्नुपर्ने हुन्छ, हिँड्न पर्ने हुन्छ होइन। अनि अब जेन्ट्सहरूसँग पनि हामीले रिपोर्ट, अब अझ स्पेसली हामी त इकोनोमिक बिटमा त लेडिज नै थिएनन् क्या। हामी जम्मा 9-10 जना हाम्रो ऱ्याङ्कका थियौँ, हाम्रो एजका, बाँकी कोही थिएनन्। जब कि हामीले नेसनल भनौँ न अब केन्द्रीय स्तरमा पत्रकारिता गरिरहेको थियौँ।
हजुर।
भने एकदम थोरै थियो क्या, हाम्रो सीमित थियो कि।
भनेपछि त जिल्लामा त के होला अवस्था?
जिल्ला त एकदमै झन् धेरै गाह्रो छ महिला आर्थिक पत्रकारहरूको लागि त। अनि त्यति बेला चाहिँ हस्बेन्डले चाहिँ सपोर्ट नगर्ने हो भने नगर्नेहरूको लागि हाम्रै मेरै पिरियडका साथीहरूले पनि धेरैले जागिर छोडेका छन्, धेरैले छोडेका छन्। अझ यो मानेमा म एकदम भाग्यमानी, मेरो त आफ्नै एउटै बिटको भयो नि त।
तपाईँ मानेमा भाग्यमानी हुनुहुन्छ।
सो he knows, सब कुरा थाहा थियो क्या उसलाई, कतिखेर आउनुपर्छ, के कसले, अब कतिपय कुराहरू त हाम्रो त कलिग्स पनि एउटै भयो नि त, साथीहरू सर्कल पनि। सो हामीलाई त्यस्तो भएन, मलाई त्यस्तो भएन। म त जो साथीसँग पनि गाडीमा बाइकमा हिँडिदिन्थेँ नि त, किनभने एक्लै अर्कालाई चिनेको थियो कि, सो उसले ट्रस्ट गर्थ्यो मलाई, त्यस्तो मानेमा केही गाह्रो भएन।
हो। यो विवाहको बाटो भन्छन् नि, हिँड्ने यात्राहरू चाहिँ महिलाहरूलाई चाहिँ आफूले गरिरहेको पेसा यसमाथि पनि पत्रकारिता गर्नलाई चाहिँ बुझेको होइन, र पत्रकारिता बुझेको, राति पनि हिँड्नुपर्छ, राति हिँड्दाखेरि यिनीहरू समाचारै लेख्न हिँडेका हुन्छन् होइन, यो इम्पोर्टेन्स हुन्छ भन्ने कुराहरू चाहिँ बुझेको मान्छे हुनु पर्यो। तपाईँ एउटा नेतृत्वमा हुनुहुन्छ होइन?
डेफिनेटली। डेफिनेटली यो भएन भने त गाह्रो हुन्छ नि त महिलाहरूलाई। र अर्को कुरा जस्तो कतिपय महिलाहरूको त दिनभरि काम गरेर आयो अनि बेलुका त कोसँग गइस्, त्यसको बाइक किन चढिस्, त्यो हुन्छ नि त। अहिले त अब आफै पनि स्कुटरहरू चलाउन सक्ने आफ्नै साधन भएका महिलाहरू धेरै बढिसके, पहिला पहिला त सकिँदैन थियो नि त। र अर्को कुरा हाम्रो चाहिँ इन्कम लेभल पनि कम हुन्थ्यो नि त पत्रकारितामा, त्यो भएर।
यस्तो यहाँले कस्तो ठ्याक्कै राम्रो कुरा जोड्नुभयो, महिला र पुरुष एउटै धारमा एकै ठाउँमा काम गर्छन् भने पनि आर्थिक स्थिति चाहिँ फरक हुन्छ। तपाईँ एउटा आर्थिक पत्रकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ है, कसरी भएको म्याम तपाईँ?
यो यस्तो भयो। डेफिनेटली तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। सो म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटै एजको, एउटै एज ग्रुपका केटी र केटा पत्रकार छ भने यी दुइटालाई डिफ्रेन्ट तरिकाले ट्रिट गरिन्छ, हेरिन्छ र पारिश्रमिकमा पनि त्यस्तै गरिन्छ क्या। जस्तो तपाईँले 10 वर्ष पत्रकारिता गर्नुभयो, आर्थिक पत्रकारिता गर्नुभयो र 10 वर्ष आर्थिक पत्रकारिता अर्को जेन्ट्सको छ भने अर्को जेन्ट्सले पाउने तलबभन्दा तपाईँलाई 30% लोमा उनीहरूले हायर गर्न खोज्छन् क्या। र उनीहरूको पहिलो प्रश्न हुन्छ, जो चाहिँ दिन्छन् जागिर, उनीहरूको पहिलो प्रश्न के हुन्छ भने तिमीले कति टाइम दिन सक्छौ, बिहा गरेको छ कि छैन, र अर्को कुरा तिमीले लेख्ने कस्तो क्वालिटी हुन्छ भन्ने हुन्छ।
सक्छौ? कस्तो राम्रो कुरा यहाँले, यसलाई मैले जोड्न चाहेँ, तिमीले लेखेको हो र यो समाचार?
डेफिनेटली।
महिलालाई सोधिने प्रश्न, यसमा के छ अवस्था?
म एकदमै कतिपय कुरा सुनेको छु क्या मैले, जो चाहिँ सक्षमले महिलाहरू पनि छन्, ए बाइलाइन आउँछ अनि भोलिपल्ट भन्ने हुन्छन् त्यो साथीको त फलानु केटाले न्युज लेखिदिन्छ भन्छन् क्या, भनेको धेरैचोटि सुनेको छु क्या।
तर यो सत्य हो त?
त्यतिखेर साह्रै एकदमै सत्य होइन त्यो चाहिँ, त्यतिखेर साह्रै चित्त दुख्छ क्या, किनभने महिलाहरूले त एमफिल सकेका छन्, इकोनोमिक्समा मास्टर गरेका छन्, यी पत्रकारिता मास्टर गरेका छन्, मजाले तिनीहरू लेख्न सक्छन् नि, किन नसक्नु? तर त्यसमा के भयो भने ट्रस्टको इस्यु भयो क्या। उनीहरूको ब्याक अफ the mind के हुन्छ भने महिलाहरूले चाहिँ यो स्टोरी लेख्न सक्दैनन्, उनीहरूसँग पहिलो कुरो नलेजै छैन, दोस्रो कुरो नलेज गेनको लागि टाइमै हुन्न, अनि विवाहित महिला हो, र उनीहरूलाई के थाहा हुँदैन भने त्यो महिलाले रातभरि पनि पढ्न सक्छ होइन, अनि त्यो महिलाले रातभरि पढेर उसले नलेज गेन गर्न सक्छ र ऊ पनि म जत्तिकै कम्पिटेटर हो भन्ने उनीहरूले त्यो स्वीकार्नै सकिरहेको हुन्न क्या।
हो,
सो तिनीहरूलाई के लाग्छ भनेदेखि बाइलाइन आयो भनेदेखि अपवाह फैलाउने भन्छ नि, एकदमै भ्रम फैलाउने खालको, त्यो चाहिँ होइन, मिथ्या यो त्यसले लेख्या होइन, त्यो फलानुले लेख्या हो, चिया गफमा एकदमै इजी क्या, अब मतलब उनीहरूलाई चाहिँ केही पनि थाहा छैन महिलाहरूलाई, अनि यो चाहिँ आफू बराबर आउन खोजी भन्ने एङ्गलबाट नै होला, कतै कतै ईर्ष्याको पनि भाव होला, त्यसैले अलिकति भ्रम फैलाउँछन्।
मिथ्या कुराहरू, चिया गफ बनाइदिन्छ नि।
त्यो त डेफिनेटली हो, मैले पनि भोगेकै छु।
अर्को कुरा चाहिँ जस्तै अघि हामी आर्थिकमा जोडिएका थियौँ होइन, जस्तै समाजले हेर्ने दृष्टिकोण पनि एउटा पुरुष चट्ट जाँदा बसौँ न सर, गरौँ न ल, के छ चिया तातो चिसो, कस्तो गजबको रेस्पेक्टफुल जहाँ कि उहाँले सम्मान पाउनुहुन्छ कि ए बहिनी के छ, सन्चै छौ, सन्चै म भनिदिनु ल, यस्तो कहिले फिल भएको छ? हो नि,
डेफिनेटली।
एकजनालाई नभएर हुँदैन नि म्याम, हामी समग्रको कुरा गरिरहेका छौँ। एउटा महिलालाई मान्छेले गर्ने व्यवहार, त्यही आर्थिक बिटमा लेखिरहेको महिला पत्रकारलाई पनि र पुरुष हामी सँगैको सहयात्री हुन्छौँ भने गर्ने व्यवहारमा, समाजले गर्ने व्यवहारमा पनि होइन, तपाईँ ब्याङ्किङ, इन्सुरेन्स, विभिन्न फ्याक्ट्री, विभिन्न मतलब ठुलो ठुलो तपाईँहरूमा काम गर्नुहुन्छ र तपाईँहरूको उठबस हुन्छ, सबै तपाईँहरूको कामदेखि लिएर हरेक कुराहरू जोडिन्छ नि त। आर्थिक भनेपछि त अर्थको कुराहरू जोडिन्छ। त्यस्तो व्यवहारहरू पाउनुभएको छ तपाईँ एज अ अध्यक्ष भएर मात्रै होइन, एउटा भुइँ लेभलकोदेखि सोचेर भन्नुहोस् त।
मैले आर्थिक पत्रकारितामा लगभग 16-17 वर्ष बिताइसकेँ। मसँग यस्ता धेरै अनुभव छन्।
हजुर।
र अझ रमाइलो थाहा छ के छ भनेदेखि महिलाहरू चाहिँ महिलाहरूमा पहिलो कुरो यिनीहरूले, मैले अघि पनि भने ट्रस्टको इस्यु छ। दोस्रो कुरा they knows कि यिनीहरूले बार्गेनिङ गर्दैनन् र उनीहरूले चाहिँ अहिलेको यो जुन भाषामा ठोक पत्रकारिता भन्छ नि, ठोक पत्रकारिता गर्न सक्दैनन् भन्ने they have confident के।
हो
र उनीहरूलाई के लाग्छ भने यसलाई मैले सेयर गरे नि हुन्छ, नगरे पनि हुन्छ, किनकि यसले मलाई बिगार्ने केही गर्दिनँ र सपार्नको लागि पनि यसले मलाई खासै त्यस्तो ठुलो बढाइ चढाइ गर्न पनि सक्दैन, किन यसको भूमिका पनि हुँदैन, त्यसैले यसलाई मैले किन भाउ दिने भन्ने एङ्गलबाट धेरै धेरै अझ स्पेसल्ली इकोनोमिक सेक्टरमा त धेरै मान्छेले त्यसरी हेरेका हुन्छन्।
हुन्छ, भूमिका पनि हुँदैन यसको,
एज अ सिइओले, एउटा सिइओले एउटा महिला पत्रकारलाई गर्ने व्यवहार र साथ सँगसँगै अर्को पुरुष पत्रकारलाई गर्ने व्यवहार यति धेरै तलमाथि हुन्छ क्या।
यस्तो के
एकदमै यस्तो हुन्छ। किन हुन्छ भन्ने कुरा मैले थोरै मात्र रिसर्च गरेँ, धेरै त छैन होइन, म डिटेल गएको त छैन। तर कस्तो हुन्छ रहेछ भने पहिलो कुरा उनीहरूमा महिला भन्ने बित्तिकै ब्याक अफ the माइन्डमा योसँग नलेज छैन।
छैन
दोस्रो कुरा यसले हामीसँग बार्गेनिङ गर्न सक्दिनँ, बार्गेनिङ गरेर मलाई धेरै उचाल्न पनि सक्दिनँ, धेरै गिराउन नि सक्दिनँ, किनभने महिलाहरू अनेस्ट हुन्छन् क्या,
हुन्छ, किनभने मेरो कम्पिटिटरमा छँदै छैन, त्यो सोच्दै सोच्दैनन्।
छँदै छैन, सोच्दै सोच्दैनन्। अनि अर्को कुरो के छ भने अब बार्गेनिङ गरेर तलमाथि गर्न नसकेपछि त उसलाई भाउ दिनु पनि जरुरी छैन, किनभने यसले गिराउँछ भन्ने एङ्गलबाट डराएर के गर्छन्, किन यसले मलाई राम्रो गर्छ भन्ने एङ्गलबाट गर्छन् होइन।
हो
यो समाजमा बिचको धार समात्ने महिलाहरूलाई त गाह्रो हुन्छ नि।
हो
र अर्को कुरा महिलाहरू जहिले पनि अनेस्ट हुन्छन्, र अर्को उनीहरूले कहिल्यै पनि बार्गेनिङ गर्दैनन् क्या पुरुष जसरी। जस्तो तपाईँको कुनै पनि, मैले भन्छु जस्तो मानौँ कुनै सिइओको एक्स्ट्रा म्यारिटल अफेयर्स मैले थाहा पाएँ भने मैले समाचार लेख्दिनँ क्या।
हो,
किन लेख्दिनँ भनेदेखि मैले इथिक्स पढेको छु भनेपछि मैले जे पढेको छु म त्यो लागू गर्न चाहन्छु क्या मेरो लाइफमा पनि। अधिकांश केटी महिलाहरूले त्यो लाइफमा पनि उतार्छन्, उनीहरूले जे पढेका छन्, जे नलेज गेन गरेका छन् त्यो उतार्न चाहन्छन्। तर त्यही कुरा चाहिँ पुरुषहरूले ट्विस्ट हानेर उसको लाइफ सकाइदिन सक्छ क्या। एउटा कुनै पनि पुरुषले एउटा सिइओको एक्स्ट्रा म्यारिटल अफेयर्स थाहा पायो भने कि त ऊ करोडौँपति बनिदिन्छ उसैलाई बार्गेनिङ गरेर।
अपर्च्युनिटी त्यसैलाई।
यस, डेफिनेटली they grasp के एज अ अपर्च्युनिटी, उनीहरूले एज एन अपर्च्युनिटी उनीहरूले ग्रास्प गर्छन्, तर महिलाले कहिले गर्दैनन् क्या। किनभने कति केसहरू चाहिँ हामीले पर्सनलाइज गर्दैनौँ क्या, त्यसले तपाईँको लाइफमा के असर गरेको छ अथवा जनताको लाइफमा के असर गरेको छ, हामीले त्यसरी हेर्छौँ ब्रोडर पर्सपेक्टिभबाट।
हो,
तर हो त्यही हुन त मैले पुरुषलाई ब्लेम गर्न खोजेँ होइन, तर अधिकांश रिपोर्टिङ त्यस्तो एङ्गलबाट आइरहेको हुन्छ।
अधिकांश हजुर
त्यसैले तिनीहरूले आफ्नो कुरालाई छोप्नको लागि पनि उनीहरूले they have to respect to them होइन। त्यो सो अनि ओहो सर आउनुभयो चिया खाम बेलुका ल पार्टी लाइक होइन, अनि के काल्स के अरे तपाईँ ब्ल्याक लेभल के खानुहुन्छ होइन, त्यस्तो रेस्पेक्ट गरिरहेको हुन्छन्।
हो,
अनि in the same time ladies गयो भने गर्दैनन्, किनभने they knows के यसले मेरो बार्गेनिङ गर्दैन, यसले बाहिर लाँदिनँ, यसलाई थाहा भए पनि मलाई केही फरक पर्दैन भन्छ कि। सो
कस्तो राम्रो कुरा भन्नुभयो यहाँले होइन, कस्तो मन छुने कुरा। के अरे महिलाहरूलाई चाहिँ हामीले चाहिँ गरेको पत्रकारितामा पनि यहाँले भनिसक्नुभयो के छ, अहिले महिलाहरूले विभिन्न सङ्घ संस्था चलाइरहेका छन् होइन, नेतृत्वमा छन् त महिलाहरू। तपाईँ त केन्द्र लेभलमा बसेर पत्रकारिता गर्दै हुनुहुन्छ, के रहेछ महिलाले स्थापना गरेको सङ्घ संस्थाहरू चाहिँ अहिले चाहिँ कसरी ग्रोइङ गरिरहेका छन्, कसरी चाहिँ अगाडि बढिरहेका छन्, के छ तपाईँको अनुभव?
जस्तो म फेजाको अलिकति ब्याकग्राउन्ड भन्छु। जस्तो फेजा किन गठन भयो, अरू मलाई जब हामीले फेजा गठन गरेर बाहिर आयौँ त्यसपछि धेरै महिला सिनियर दिदीहरूले पनि ए हाम्रो त सिजन पनि छ नि त, हाम्रो नेपाल आर्थिक पत्रकार समाज र नेपाल आर्थिक पत्रकार सङ्घ भन्ने दुईवटा सिजन र नाफिज छ कि, अनि तिनीहरूले नै अपर्च्युनिटी दिइराखेको थियो नि, तिमीहरूले किन फेजा गठन गर्नु पऱ्यो भन्नुभएको थियो क्या। हामीले ब्रोडर पर्सपेक्टिभबाट हेर्दा त्यो हो, तर फेजा किन चाहियो भने जस्तो मैले लेखेको समाचार, मैले निकाल्न सक्ने टाइम, मैले गेन गर्ने नलेज भनेको चाहिँ के हो भने मैले मेरो टाइममा गर्ने हो क्या, मैले पुरुषको टाइममा गर्न सक्दिनँ, किनभने म आमा पनि हुँ होइन, म श्रीमती पनि हुँ र म बुहारी पनि हुँ क्या। एट the same time म काम गर्ने, म केटा मान्छेको चाहिँ कम्पिटेटर पनि हुँ, पत्रकार पनि हुँ क्या। भनेपछि तपाईँले म्यानेज कसरी गर्नुहुन्छ? तपाईँ आमा पनि हुनुहुन्छ, तपाईँ एउटा श्रीमती पनि, बुहारी पनि, अनि कसैको भाउजू, कसैको चाहिँ छोरी पनि अझ, र त्यो सँगसँगै तपाईँ एउटा प्रोफेसनल पत्रकार पनि हो क्या।
श्रीमती, कसैको भाउजू,
भनेपछि हाम्रो धेरैवटा दायित्व छ, त्यो दायित्वलाई पुरा गरेर पुरुषसँग कम्पिटिसन गर्नुपर्छ क्या। भनेपछि सोच्नुहोस् हामीसँग कति धेरै पावर र क्षमता चाहिन्छ क्या। जबकि एट the same time त्यो पुरुषले बिहान जुरुक्क 6 बजे उठेर एक कफी ओछ्यानमा, त्यो पनि श्रीमतीले लगिदिएको ओछ्यानमा कफी खाएर जुरुक्क उठेर रेडी भएर ऊ चाहिँ अर्को कफी खान अर्को ठाउँमा जान सक्छ र राति 12, 2, 1, 2 बजेसम्म चाहिँ मजाले इन्जोय गरेर आफ्नो रिसोर्सहरू के अरे सोर्सहरूलाई भेटेर इन्फर्मेसन लिएर उसले 12, 1 बजेसम्म टाइम बिताएर घर आउन सक्छ। तर एट the same time हामी के गर्छौँ, हामी अफिस पनि भ्याइरहेछौँ, समाचार पनि लेखिरहेछौँ, छोरा रोएको पनि थाहा छ, छोरी रोएको पनि उनीहरूलाई पनि सम्हाल्नु पऱ्यो, उनीहरूको होमवर्क पनि गर्नु पऱ्यो,
आएको पाहुनाको पनि पुरा ख्याल गर्नुपर्ने,
पाहुनाको पनि ख्याल गर्नु पऱ्यो, अनि सासू ससुरा बिरामी छन् उनीहरूलाई नर्सको पनि नर्स जस्तो केयर पनि गर्नु पऱ्यो। सबै गरेर चाहिँ हामी फेरि प्रोफेसनल्ली उनीहरूसँग कम्पिटिसन गर्नु पऱ्यो, नत्र भने ह्या त्यो केटीलाई केही आउँदैन, त्यो पनि फेरि हामीले नै भोग्नुपर्छ क्या। त्यो फिल गरेपछि मैले के गरेँ भने मेरो साथीहरूसँग मैले कुरा गरेँ अनि उहाँहरू पनि यो कुरामा सहमत हुनुभयो।
कस्तो कन्भिन्सिङ पावर गजब हो के कुरा त सोच्दाखेरि त यति यति खाना पकाउने हो नि, त्यति बच्चा हेर्ने हो नि, भन्नुहोस् त तपाईँले सानो सानो कुरा जोडेर कस्तो समूह बनाउनु भयो के त्यसलाई।
अनि त्यही त यो समूह। अनि हाम्रो सबै साथीहरूको एउटै प्रब्लम हुन्थ्यो नि त, अनि हामी त सबै साथी साथी मिलेर एउटै एउटै प्रब्लम भएको साथीहरू मिलेपछि एउटा संस्था गठन गऱ्यौँ, त्यसको नाम फेजा राख्यौँ। अनि फेजा राखिसकेपछि अनि हामीले चाहिँ के गर्यौँ, हाम्रो चाहिँ उद्देश्य के थियो भने हामीले हाम्रो टाइममा नलेज गेन गर्ने हो होइन, पुरुषको टाइममा होइन। किनभने हो सिजनमा पनि महिलालाई दिनुहुन्छ तर हाम्रो टाइममा दिनुहुन्न नि त। नाफिसमा पनि पाइन्छ, हामीले ट्रेनिङहरू पाइन्छ, नलेज गेन गर्ने अपर्च्युनिटीहरू पाउँछौँ, नपाउने होइन, तर हाम्रो टाइममा पाउँदैनौँ। That's why हामीले पाएनौँ र हामी पछि छौँ क्या।
हो,
नलेज नपाएपछि हाम्रो टाइममा हामीले उनीहरूले जस्तै नलेज नपाएपछि हाम्रो के हुन्छ, नलेज ग्याप हुन्छ क्या पुरुष र महिलाबिच। जब नलेज ग्याप हुन्छ तपाईँसँग तपाईँले पाउने पारिश्रमिक ग्याप हुन्छ र तपाईँले
नलेज ग्याप हुने बित्तिकै हामी डिबेट गर्न सक्दैनौँ।
डेफिनेटली एक त डिबेट गर्न सक्दैनौँ, अर्को कुरा के हुन्छ भने हामीसँग नलेज ग्याप हुने बित्तिकै हामीले उसलाई सिनियर मान्न थालिहाल्छौँ नि, किनभने नलेजै छैन त हामीले मान्नुपर्ने त्यो त अर्को विकल्पै छैन।
हो,
र अर्को त्यसमा हामी सँगसँगै हाम्रो स्यालेरीमा ग्याप हुन्छ, अनि त्यसपछि हाम्रो रेस्पेक्टमा ग्याप हुन्छ, सबै कुरामा ग्याप हुन्छ क्या। सो फेजा भनेको चाहिँ not for feminism क्या, जस्ट फर इक्वलिजम, इक्वलिटी चाहन्छौँ क्या हामी, बस बराबर।
त्यही त।
That's why फेजा।
सो हामी हाम्रो टाइममा नलेज गेन गरेर हामी पुरुषहरूसँगै बराबरी काँधमा काँध मिलाएर, why not, तिमी त्यो छौ, म चाहिँ किन छैन त, मैले पनि त हो परिश्रम धेरै पर्छ, मैले गरेको छु परिश्रम, तिमीभन्दा चौगुणा बढी मैले परिश्रम गरेको छु, तर at the same time we have same knowledge, we have same boat भनेर हामीले चाहिँ प्रुभ गर्न चाहन्छौँ क्या। That's why
कस्तो मजाले भन्नुभयो, प्रुभ, प्रमाणित।
यस, डेफिनेटली हामीले प्रमाणित गर्नुपर्छ।
महिलाले प्रमाणित गर्दा पनि त्यसमा क्वेसन माथि क्वेसन आउँछ।
डेफिनेटली।
कुनै पनि काम गर्दा तपाईँले एकदमै इभिडेन्सको साथ प्रमाणित गरेको कुरामा पनि फेरि प्रश्न, कसरी, किन, कसरी सम्भव भयो, होइन?
प्रमाणित यत्रो काम कसरी सम्भव भयो? म तपाईँलाई यस, होइन तिम्रो पछाडि कोही छ,
कसले गरिदिएको? तिम्रो हस्बेन्डले? को छ, को छ भनेर खोज्ने चलन।
डेफिनेटली
तर यो कुरा तपाईँलाई प्रश्न आउँदैन?
डेफिनेटली।
यस्तो कुरा के यो के गरेर यो महिलाले, यो पत्रकार केही लेख्न आउँदैन यो महिला, होइन? पुरुषहरूले भनिरहँदा उहाँहरूले आफ्नो छोरी, आफ्नो श्रीमती, आफ्नो बहिनीलाई कहिले पनि त्यति बेलासम्म त्यसरी काम गर्न दिनुहुन्छ? यो प्रश्न हो कि होइन?
यस, एकदमै एकदम।
भन्नुहोस् त। जसरी अरूको छोरीलाई यसरी औँला उठाउनुहुन्छ उहाँहरूले, यस्तो गरी उस्तो गरी, त्यति नै बेला 11 बजी रातको, बिहान 6 बजे, होइन, दिउँसोको 12 बजे उहाँले आफ्नो श्रीमतीलाई, आफ्नो छोरीलाई, होइन, र आफ्नो बहिनीलाई दिनुहुन्छ त?
त्यस्तो त दिनुहुन्न, त्यस्तो कतिपयले त दिनुहुन्छ।
दिनुहुन्छ हुन्न भने तपाईँ नेतृत्वमा हुनुहुन्छ, होइन? जसरी महिला पत्रकारहरूलाई प्रश्न तेर्साइन्छ नि, यस्तो हो यस्तो हो भनेर एकचोटि पुरुष दाजुभाइहरूले सोचिदिनु पर्यो नि, मेरो बहिनी, मेरो छोरी र मेरो श्रीमती, मेरो आमा त्यो ठाउँमा भइदिएको भए के हुन्थ्यो?
डेफिनेटली। आमा,
एकचोटि उहाँहरूलाई यो ठाउँमा कसरी हामीले गर्न सक्छौँ भन्नुहोस् त।
तपाईँलाई रमाइलो कुरा के छ भने अरू मान्छे माथि गएको बेला के अरे अरू मान्छे त्यो ठाउँमा जुन उनीहरूले देख्न चाहन्छन्, तर एट the same time आफ्नो मान्छे त्यहाँ देख्न चाहँदैनन् क्या। किनकि होइन, आफ्नो मान्छे त्यहाँ देख्न चाहन्छन् तर त्यो जुन सहज तरिकाले दिन चाहँदैन, सक्दैनन्।
सहज तरिकाले
किनभने जस्तो उदाहरण तपाईँलाई चाहिँ मानौँ, मै भनौँ न, म फेजाको अहिले अध्यक्ष छु, मेरो पनि आफ्ना स्ट्रगल छ नि त।
छ नि त।
मैले मेरो 4 महिनाको छोरा छोडेर फेजा गठन गरेको हो क्या। भनेपछि मेरो हस्बेन्ड सपोर्टिभ नभइदिएको भए मैले सक्दिनँ थिएँ नि त। मलाई त म रातभरि काम गर्थेँ, तर मेरो हस्बेन्डले छोरो च्यापेर सुत्नुहुन्थ्यो क्या। त्यो नभइदिएको भए त सम्भव थिएन नि। तर त्यो गर्न केटाहरू तयार छन्, अरू महिलाको पुरुषहरू श्रीमानहरू छैनन् नि, डेफिनेटली छैनन्। मेरै एकजना हाम्रै साथीहरू पनि के छ, पहिले बिहान उठ्छन्, चिया पकाउँछन्, खाजा बनाउँछन्, छोराछोरीलाई स्कुल पठाउँछन्, अनि श्रीमानलाई खाना बनाएर पठाउँछन्, अनि आफू अफिस जान्छन् क्या। त्यो भयो, त्यो हुँदाखेरि उसलाई कति प्रेसर भयो होला, उसले कसरी कुल माइन्डले काम गर्न सक्छ, जब कि 3 बजे फेरि बच्चा लिन आउनु पर्यो क्या। त्यो हुँदा जबसम्म तपाईँको घर सपोर्टिभ हुँदैन, श्रीमान सासू ससुरा सपोर्टिभ हुँदैनन्, तबसम्म नेतृत्वमा बस्नलाई, महिला नेतृत्वमा आउनलाई धेरै गाह्रो हुन्छ क्या। जस्तो बच्चा रोइरहेको छ, म कसरी अर्को कार्यक्रममा जान सक्छु जब कि मेरो बच्चाले नजाऊ मम्मी भनेर मलाई तानिरहेको हुन्छ भने।
हो।
तर मेरो हस्बेन्डले त त्यो बच्चालाई लिएर जान सक्नु पर्यो, उसलाई फकाउन सक्नु पर्यो, राखिदिन सक्नु पर्यो, उसलाई टाइम टाइममा खुवाउन सक्नु पर्यो नि, होइन? त्यो काम त महिलाले अरूले त गरेकै हुन्छ त, उनीहरू पुरुषको अफिस जाँदाखेरि, र एट the same time महिलाले अफिस जाँदा नि महिलाले गरिरहेको हुन्छ त, होइन? हो, यसमा चाहिँ म पुरुषहरूले गरिदिनुपर्छ। जबसम्म उनीहरूले गर्दैनन्, जस्तो मेरो मम्मीलाई चाहिँ अथवा मेरो श्रीमतीलाई चाहिँ त्यो ठाउँमा देख्न चाहन्छु भन्ने हो भने उसले बिहा गरेको भोलिपल्टैदेखि सपोर्ट गर्न थाल्नु पर्यो क्या। भाँडा माझ्ने ठाउँमा तिमी भाँडा माझ, म कपडा धुन्छु, होइन? अनि तिमी खाना बनाऊ, म चाहिँ घर सफा गर्छु, म बच्चा हेर्छु, त्यो गरिदिनु पऱ्यो क्या।
बच्चा हेर्छु।
तर मेरो I'm so lucky क्या यस मामिलामा मेरो हस्बेन्डले चाहिँ धेरै नै सपोर्ट। म डेफिनेटली इक्वल हुनु पऱ्यो।
एक रथका दुई पाङ्रा हुनको लागि चाहिँ दुवै इक्वल हुनु पर्यो।
त्यो कतै त्यो ठाउँमा मैले मेरो श्रीमतीलाई, छोराछोरीलाई देख्न चाहन्छु भने त्यसको लागि वातावरण तयार गरिदिने चाहिँ फेरि श्रीमान नै अथवा त्यही त्यो घरको पुरुष नै हो क्या। जस्तो बहिनीको लागि दाजु हो, दिदीको लागि भाइ हो, श्रीमतीको लागि श्रीमान हो, अनि आमाको लागि छोराछोरी अथवा आफ्नो बुवा होइन, त्यो हो क्या। त्यसैले श्रीमानले पहिलो कुरा श्रीमानमा सचेतता आउनु पर्यो, उनीहरूमा चेत आउनु पर्यो कि मेरो चाहिँ मान्छे अगाडि बढ्दै गर्दाखेरि मैले सपोर्ट गरिनँ भने ऊ चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा। तपाईँलाई शिक्षाले केही हुँदैन क्या,
सचेतना चाहियो।
सबैभन्दा ठुलो कुरो रमाइलो कुरा म भन्छु, एकजना साथीले 3वटा बच्चा पायो क्या, अनि किन भन्दा छोरा भएन, दुईवटा मात्रै छोरी भयो भनेर। उसले चाहिँ फेरि PhD गरिसकेको थियो क्या। सम्झिनुहोस् क्या, शिक्षाले त परिवर्तन हुने होइन रहेछ नि त। एउटा PhD गरिसकेको मान्छेले छोराको लागि 3वटा बच्चा पायो, वाइ भनेपछि सोच्नु, अहिले पनि भनेपछि तपाईँ पढेर त हुने रहेनछ नि, तपाईँले त जुन पढ्नुभयो त्यसलाई आत्मसात गरेर व्यवहारमा उतार्नु भयो भने न तपाईँको शिक्षाको चाहिँ महत्त्व भयो, बाँकी कहाँ भएर।
अहिले पनि पितृसत्ता जगडिएको छ।
त्यसैले पढ्ने त्यो अक्षरको थुप्रो पढेर काम छैन क्या। तपाईँले जुन अक्षर पढ्नुहुन्छ त्यसलाई अक्षरशः पालना गर्न सिक्नुभयो भने मात्रै त्यो पढाइको अर्थ रहन्छ।
कस्तो मिठो कुरा। नेपालकै कन्टेस्टमा हेर्दा समग्रमा महिला पत्रकारहरूको अवस्था कस्तो देख्नुभएको छ र सुधार्नुपर्ने पक्षहरू के के छ?
हाम्रो जस्तो कस्तो छ भने पहिलो कुरो त महिला पत्रकारिता चाहिँ प्यासन भन्दा पनि प्रोफेसन बनाउनु जरुरी छ, म त त्यो भन्छु। किनभने प्यासनमा तपाईँ कम्प्रोमाइज गर्नुहुन्छ क्या, प्रोफेसनमा नो कम्प्रोमाइज। प्रोफेसन जब बनाउनुहुन्छ नि तपाईँले काम गर्नुहुन्छ र कामको रिटर्न चाहनुहुन्छ क्या। तपाईँको इन्भेस्ट भनेको टाइम, नलेज हो नि त। सो तपाईँले त्यहाँबाट रिटर्न पनि पाउनु पर्यो क्या। र अधिकांश अहिले मैले देखिरहेको भोगिरहेको साथीहरूको चाहिँ जस्तो जिल्लामा पनि कति गाह्रो छ क्या, उनीहरू सस्टेन गर्नै गाह्रो छ। अनि जिल्लाको पत्रकारहरूलाई पेमेन्ट नै दिँदैनन्। अझ सबैभन्दा बढी त महिला पत्रकार मात्रै होइन, पुरुष पत्रकार पनि हेपिएको पेलिएको हुन्छ कि केन्द्रबाट, किनकि थोरै स्ट्रेन्जरको नाममा राखिदिने अनि त्यसपछि न्युज बेसमा स्यालेरी दिने, त्यो हुँदाखेरि उनीहरूको प्रोफेसनल लाइफ पनि अनसर्टेन भयो क्या। न प्रोफेसनल लाइफमा के अरे तपाईँको पत्रकारितामा चाहिँ लामो मैले यति वर्ष गरेँ त्यसैले मैले यति रिटर्न पाउँछु पछि भन्ने छ, तर सोसल सेक्युरिटी नै भएन क्या। जबसम्म तपाईँहरूको जस्तो हाम्रो जबको सोसल सेक्युरिटी हुँदैन तबसम्म हामी जहिले अनसेक्योर हुन्छौँ क्या। अनसेक्योर हुने बित्तिकै हाम्रो प्रोफेसनलिजममा कम्प्रोमाइज हुन्छ क्या। सो यदि तपाईँ प्रोफेसनल पत्रकार हुन चाहनुहुन्छ, पत्रकार बन्नुपर्छ भन्ने लाग्छ भनेदेखि पहिलो त हाम्रो नलेज पनि हो। कतिपय महिलाहरूमा चाहिँ अलिकति समस्या पनि छ क्या, नलेज गेन गर्नलाई अलिक हिचकिचाउने अथवा अझै भनौँ
हजुर हजुर, गाह्रो काम आउने बित्तिकै पछाडि हट्दिने।
अनि ब्याक हट्ने क्या। जस्तो तपाईँलाई आउँदैन भनेदेखि सोध्ने, सिक्ने, तर उहाँहरूमा के हुन्छ भने सोध्ने र सिक्ने भन्दा नि उसले के गर्यो भने भन्नेमा बढी हुन्छ कि। र अझ अर्को कुरा हाम्रो महिलाहरूमा एउटा प्रब्लम चाहिँ अलिक बढी उनीहरूको दिमाग चाहिँ फेसनतिरै जान्छ क्या। सो तपाईँले के लाउनु भयो it's not a matter क्या, तपाईँसँग के छ that is the matter के। तपाईँको नलेज के छ त्यो चाहिँ मेरो पर्सपेक्टिभबाट है। तपाईँले कपालमा कलर गर्नुभयो गर्नु भएन it's not a matter होइन। तपाईँले नलेज गेन गरेर कति स्प्रेड गर्न सक्नुभयो, तपाईँसँग कति नलेज छ that is the matter. So अधिकांश अहिले मैले भोगिरहेको सुनिरहेको कुरा नि, जस्तो तपाईँले अघि महिलालाई रेस्पेक्ट गर्दैनन् भन्नुभयो नि, कतिपय महिलाहरूमा चाहिँ सबै कस्तो भने अलिक बढी फेसनतिर झुकेको चाहिँ पुरुषहरूले पनि देखिरहेको हुन्छन् क्या, उनीहरूले नि त याद गरिरहेको हुन्छन्। That's why के सोच्छन्, उसलाई नलेजभन्दा पनि बढी फेसन बढी छ भन्ने साइकोलोजीले ट्रिट गर्ने हो नि त केटाहरूले।
हो,
सो जब तपाईँले नलेज गेन गर्नुहुन्छ नि तिनीहरूले मजाले रेस्पेक्ट गर्छन् क्या। So you have to gain the knowledge क्या। सो नलेज गेन
तर गर्नको लागि त म सबै महिलाहरूलाई अपर्च्युनिटी
हो डेफिनेटली। त्यसैको लागि जस्तो अपर्च्युनिटी पाइँदैन, तर रमाइलो कुरा के छ भने मलाई अपर्च्युनिटी चाहियो भन्नेलाई फिर्ता पनि पठाएको छैनन् कसैले पनि, किनभने ट्राई गरिरहेको हुन्छन्। सो पहिलो कुरा चाहिँ अधिकार चाहिँ माग्ने हो क्या, लिने हो क्या, कसैले पनि दिँदैन। र अझ रमाइलो कुरा सिकार त भनौँ न, तपाईँलाई भोक लागेको छ भने तपाईँ आफै सिकाएर हेरेर खोज्न जाने हो क्या, कसैले पनि आएर तपाईँलाई मुखमा लगाइदिँदैन। र अझ मैले अवसर पाइनँ भन्ने होइन के, अवसर क्रिएट गर्ने हो, why not? सबैभन्दा हाम्रो कमजोरी के छ भने हामी महिला भयौँ, आरक्षित भयौँ, आरक्षण दिएनन्, लाइक त्यसरी हामी हेरिरहेको हुन्छौँ क्या, किनकि हाम्रो नलेजमा नै हामी चाहिँ कमजोर भयौँ भन्ने छ क्या।
आरक्षणको कुरा गर्नुभयो, हाम्रो लास्टमा चाहिने भनेको अब्बलै हो, क्षमतै बिक्ने हो।
सो अब्बलै हो, क्षमता।
आरक्षणलाई तपाईँले कसरी लिनुभएको छ?
आरक्षण चाहिँ त्यति बेलासम्म चाहिन्छ जति बेलासम्म तपाईँ सक्षम हुनुहुन्न क्या। किनभने आरक्षण कस्तो बेलामा चाहिन्छ भने जब तपाईँसँग रिच छैन, तपाईँ एक्सेसेबल हुनुहुन्न, तबसम्म चाहिँ चाहिने रहेछ। कस्तो भने पुरुष महिला हुन्छन्, पुरुष पुरुष मात्रै जान्छन्, महिला जाँदैनन्। जब त्यहाँ महिला जान्छन् नि, उनले नि महिलाकै बारेमा सोध्छन् कि अर्को महिलाको बारेमा। हो, डेफिनेटली महिला महिलामा खुट्टा ताना ताना होला, तर सोच्ने त अल्टिमेट महिलाकै बारेमा हो क्या। अब महिला पुरुषभित्र नि हुन्छ नि खिचातानी, त्यस्तो महिलाहरूमा नर्मल हो क्या। तर कस्तो हुन्छ भने उसले उसको ब्याक अफ the माइन्डमा म पनि यस्तै दुःख गरेर आएको भन्ने हुन्छ क्या। त्यसैले महिलाकै बारेमा सोध्छन्। त्यसैले आरक्षण चाहिँ के हो भने एउटा सर्टेन एउटा मापदण्ड बनाएर यो मापदण्ड पुरुष र महिलाको एउटै मापदण्ड, जस्तो अधिकृतसम्म चाहिँ महिलालाई लाने, अधिकृतभन्दा माथि नलेज बेस हुनुपर्छ भन्ने गरी जस्तो एउटा तहसम्म चाहिँ आरक्षण चाहिन्छ अहिलेसम्मको हाम्रो जेनेरेसनसम्म होइन। पछि भने त अब कम्पिटिसन गर्ने हो, तर जसको पहुँच छैन नि उसको लागि हो क्या आरक्षण। किनभने उसले पहुँच नभए नहुन्जेलसम्म त उसलाई त जाने ठाउँ माध्यम त देखाउनु पर्यो, बाटो त देखाउनु पर्यो नि।
बाटो त बनाउनु पर्यो नि,
त्यसैले त्यो बाटो देखाउनको लागि आरक्षण हो। बाँकी जब तपाईँले बाटो देखाएर काठमाडौँसम्म चाहिँ पुग्न सक्नुहुन्छ है भनेर तपाईँले काठमाडौँमा लगेर केही दिन छोडिदिनु भयो भने बाँकी बाटो खोज्ने काम चाहिँ फेरि उसको हो, आफै हो क्या।
आफै गर्नुपर्छ।
त्यसैले सर्टेन लेभलसम्म महिलाहरूको लागि आरक्षण जरुरी छ, बाँकी चाहिँ कम्पिटिसन नै जरुरी छ र कम्पिटिसन नै गर्नुपर्छ। त्यो हुँदाखेरि महिलाहरूले कम्पिटिसन गर्दै जाँदाखेरि एक लेभलको महिलाहरूलाई कठिन होला, त्यसपछि चाहिँ फेरि सहज हुन्छ क्या। किन सहज हुन्छ भने पुरुषहरूले पनि बुझ्दै जान्छन् र उनीहरू पनि महिला मैत्री वातावरण बनाउन तयार हुँदै जान्छन्, अननोइङली या नोइङली। त्यसपछि बिस्तारै समाज परिवर्तन हुन्छन् र आरक्षणको पनि अवस्था हुँदैन, आरक्षण चाहिने अवस्था आउँदैन। तर अहिलेको कन्डिसनमा चाहिन्छ।
नेपालकै कुरा गर्दाखेरि महिलाले जुन लेख्छन् समाचार, त्यसले चाहिँ नेतृत्वमा कस्तो प्रभाव परेको छ र महिलाहरू स्वयं नेतृत्वमा रहँदा पत्रकारिताको कस्तो प्रभाव छ, के छ?
जबसम्म महिलाहरूले लेख्दैनन् तबसम्म त हाम्रो पत्रकारितामा खासै भ्यालु हुन्न। जब लेख्नुहुन्छ तपाईँको चाहिँ स्टोरीहरू, तपाईँले क्रिएटिभ आइडियाजहरू जब तपाईँले लेख्नुहुन्छ, त्यसले चाहिँ धेरै ठुलो प्रभाव पार्छ नेतृत्वमा। तपाईँ कुनै संस्थाको नेतृत्व गरिरहनु भएको छ भने त्यसले के लेखिछ भनेर मजाले हेर्छौँ क्या, गुगल सर्च गरेर अथवा च्याट जिपिटी जे पनि लगाएर। अहिलेको जेनेरेसन झन् कम्पिटेटिभ छ, सो हेरिरहेको हुन्छन्। त्यसैले नेतृत्वमा जानको लागि पनि तपाईँले काम गर्नै पर्यो र नेतृत्वमा रहँदा पनि काम गर्नु पर्यो क्या। त्यो हुँदा अनि नेतृत्वमा रहेपछि रहँदा पनि काम गरेपछि चाहिँ प्रुभ हुन्छ कि उसले काम गरेको छ र काम गर्न सक्छ भन्ने कुरा प्रुभ हुन्छ। त्यसैले यहाँ पुरुषभन्दा महिलालाई हरेक स्टेपमा प्रुभ गर्नु जरुरी छ क्या हाम्रो जेनेरेसनले। त्यसैले यहाँ एकदम काम न्युज त जरुरी नै छ। त्यो न्युज छैन भनेदेखि नेतृत्व पनि छैन क्या, समाचार छैन त नेतृत्व नि पत्रकारिताको हिसाबमा छैन। र पोलिटिकली अफिलिएटेड मान्छेहरूको लागि त फरक होला, पोलिटिक्स गर्नेहरूमा फरक होला, तर हामी जस्तो प्रोफेसनल पत्रकारितामा उसले कतिवटा न्युज लेखाएको छ र नेतृत्व दिने भन्ने त जबरजस्त हाम्रो प्रश्न हुन्छ।
के छ आर्थिक पत्रकारमा र नेतृत्वमै महिलाहरूको भविष्य पत्रकारितामा कस्तो देख्नुहुन्छ यहाँले?
म त धेरै जल्दो बल्दो देख्छु। आर्थिक पत्रकारितामा त यति धेरै अपर्च्युनिटी छ हाम्रो। अहिले पनि आर्थिक पत्रकारितालाई हेर्नुहुन्छ भने 40,000भन्दा कम खाने महिला कमै होलान् आर्थिक पत्रकारितामा। र अझ हाम्रो मेम्बरलाई नै हेर्नुहुन्छ भनेदेखि त मजाले 40भन्दा माथि तलब खानुहुन्छ, कतिपय त 80-90 हजार पनि खानुहुन्छ पर मन्थ होइन। सस्टेन पनि गरेका छन्। तर मैले यो भनिरहेको छैन कि तिनीहरू मजाले सस्टेन पछिसम्म गर्छन् भनिरहेको छैन, पछि त अब मिडियाको अवस्था हेरेर होला। तर तपाईँ यदि अब्बल हुनुहुन्छ भने मजाले पे गर्छन् है, तर त्यो पेलाई चाहिँ एउटा कुरामा कम्प्रोमाइज नगर्नु होला। जस्तो तपाईँले काम गरिरहनु भएको छ भने ए त ब्याक अफ the माइन्डमा चाहिँ फेरि उसले महिला नै सोचिरहेको हुन्छ, तर उसले बार्गेनिङ गर्दा होइन यतिमा गर न भनिरहेको हुन्छ क्या। अनि हामी लसक्क मानेर चाहिँ नजाऊँ क्या, तपाईँको क्वालिटी हो क्या र तपाईँसँग डिमान्डिङ पावर छ। किनभने तपाईँसँग जबसम्म क्वालिटी हुन्छ तपाईँ त्यो डिमान्ड गर्न सक्नुहुन्छ र दिन्छन् पनि क्या। सो 2-4 हजारमा चाहिँ हामीले कम्प्रोमाइज नगरौँ। मेरो यति हो, यति चाहिन्छ र तपाईँलाई यति बराबरको म यति घन्टा काम गरेर दिन्छु र यो यो गर्न सक्छु भन्ने कुरा चाहिँ आफू पनि स्पष्ट हुनु पर्यो। र आर्थिक पत्रकारितामा झन् धेरै छ। जस्तो हामीले मैले पनि म अहिले खासै काम गरिरहेको छैन स्यालेरी बेसमा। तपाईँ एउटा स्वतन्त्र पत्रकार भएर पनि काम गर्न सक्नुहुन्छ। धेरै कस्तो भने अहिले क्लाइमेट फन्डहरूका कामहरू आइरहेको हुन्छन्, तपाईँले फेलोसिपहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि त आफ्नो नलेज पनि त बढाउनु पऱ्यो नि त, अपर्च्युनिटी पनि खोज्नु पऱ्यो क्या। सो इन्टरनेसनल न्युज एजेन्सिजहरू, इन्टरनेसनल न्युज मिडियाहरूले पनि तपाईँको चाहिँ न्युज पिच स्टोरीको आधारमा पेमेन्ट गर्छन् क्या। तपाईँले एउटा स्टोरी गर्नुभयो भने एक वर्षको खर्च धान्ने सक्नुमा पनि पैसा आउँछ नि त।
आउँछ।
सो तपाईँले कति दुःख गर्नुभयो, कति लगानी डेफिनेटली तपाईँले टाइम लगानी गर्नुभयो, पैसा लगानी गर्नुभयो भने definitely you get lots of dividend भन्छौँ है हामी इङ्ग्लिस उसमा, लाभांश भन्छौँ, त्यस्तो रिटर्न आउँछ, भले आजै नआउला।
कति लगानी गर्नुभयो, फिर्ता हुने हो नि।
अनि त्यो अर्को कुरा, अब अहिलेको त यति धेरै एआईको जमाना छ त you have to search के कहाँ कहाँ छ अपर्च्युनिटी भनेर सर्च पनि गर्नु पऱ्यो र आफ्नो स्किललाई पनि त्यही अनुसार अपडेट गर्नु पऱ्यो। जस्तो तपाईँले पनि डेटा जर्नलिजम कस्तो मजाले पढ्नु भएको छ नि होइन, किन भन्दाखेरि तपाईँले आफूले आफूलाई अपडेट गरे हो नि होइन? हो, डेफिनेटली तपाईँका पनि कति धेरै ब्यारियर्सहरू छन्, यत्रो कम्पनी चलाइरहनु भएको छ होइन, 51 जनाको त पारिश्रमिकको टेन्सन भइरह होला, अनि रन गर्नुपर्ने यत्रो ठुलो मिडिया रन गर्नु छ, त्यो सबैको भार तपाईँले बोक्नु भएको छ नि।
हजुर।
तर पनि तपाईँले आफूले आफूलाई अपडेट गर्नुभएको छ। वाइ?
यस्तो रहेछ कि जब हामी नेतृत्वमा रहन्छौँ कसैलाई यो तिमीले गरेको गलत हो सही हो भन्न पनि आफू अपडेट भइरहनुपर्छ।
डेफिनेटली तिम्रो गल्ती र कमजोरी साथसाथै एप्रिसिएट गर्नु छ र कामको साथसाथै तपाईँले गलत पनि देखाउनु छ भने you have to updated.
काम गर्नु मात्रै होइन,
Otherwise कसरी तपाईँ कसरी यो गलत हो भन्न सक्नुहुन्छ?
त्यही त, थाहै नभएको कुरामा त सकिँदैन।
थाहा नै नभएछ। डेफिनेटली।
अब तपाईँको पालोमा कति आर्थिक पत्रकारमा महिलालाई जोड्ने र समाचार लेख्न सिकाउने तपाईँको उद्देश्य छ र यसको लागि कसले सपोर्ट गर्नुपर्छ, के छ नेपालभरको महिलाहरूको लागि?
डेफिनेटली यसमा चाहिँ कस्तो छ भने हाम्रो प्लान चाहिँ देशभरि नै महिला आर्थिक पत्रकार धेरै बढुन्। मैले भने नि जस्तो दुईटामा काम गर्छौँ, एउटा क्वालिटी र अर्को क्वान्टिटी। हाम्रो पहिलो प्रायोरिटी क्वालिटीलाई हुन्छ र दोस्रो प्रायोरिटी क्वान्टिटीलाई हुन्छ। क्वालिटी हामीले उहाँहरूको कसरी डेभलप गर्ने भनेर विभिन्न ट्रेनिङहरूदेखि लिएर फेलोसिपहरूदेखि लिएर रिसर्चसम्मका कुरा काम गरिरहेछौँ, हामीले गर्दैछौँ। जस्तो हाम्रो चाहिँ लेभल हुन्छ नि त, भर्खर आएको महिलाहरू र 17-18 वर्ष काम गरिसकेका महिलाहरूमा त लेभल फरक हुन्छ। सो हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने हाम्रो एउटा टाइम सिरिज राख्ने, जस्तो 1 वर्षदेखि 5 वर्षको महिलाहरू, 5 वर्षदेखि 15 वर्षसम्मको महिलाहरू र 15 वर्षभन्दा माथितिर काम गरेका महिलाहरूलाई चाहिँ हामीले क्याटेगोराइज गरेर, श्रेणीगत गरेर, श्रेणी भनेर त्यो फर्स्ट क्लास सेकेन्ड क्लास होइन कि एउटा क्याटेगोराइज गरेर उहाँहरूलाई चाहिँ त्यही कार्य अनुभवको आधारमा त्यहाँदेखि त्यही अनुसारको हामीले काम खोज्ने।
कार्य अनुभवको आधारमा।
अब फेजाले त खोज्ने नै हो, डोनर एजेन्सिजहरू खोज्ने र त्यही अनुसारको काम लाउने प्लान छ। जस्तो हाम्रो 17-18 वर्ष पत्रकारिता गरिसकेकाहरूलाई चाहिँ पत्रकारिता के हो भनेर सिकाउनु जरुरी छैन नि त, तिनीहरूलाई त्यहाँदेखि रिसर्चको पाटोमा लाने हो क्या। सो अनि यो मिड करियरकाहरूको लागि फेलोसिपहरूको कामहरू हुनसक्छ जसले उनीहरूलाई अझ थप बुस्ट गरोस्।
हजुर।
र हाम्रो चाहिँ यो पहिलो भनौँ न जो चाहिँ भर्खरदेखि 5 वर्षसम्मका हुनुहुन्छ उहाँहरूलाई चाहिँ आर्थिक पत्रकारिताको बारेमा ट्रेनिङका साथसाथै सकेसम्म उहाँहरूलाई फेलोसिपको कार्यक्रमहरू दिन सक्यो भने ट्रेनिङ साथसाथै आउटपुट के हो त भन्ने पनि चाहिँ फेलोले बताउँछ क्या।
हो।
तपाईँले 2-4 दिन ट्रेनिङ मात्रै लिएर भएन क्या, यो त ट्रेनिङ धेरै भइसक्यो। र तपाईँले रिटर्न के अरे त्यो ट्रेनिङमा चाहिँ आउटपुट के लिनुहुन्छ, के देखाउन सक्नुहुन्छ भन्ने पनि त जरुरी हो। त्यसैले त्यसमा फेलो पनि जरुरी छ। त्यसैले हामीले त्यो चाहिँ फेलोहरू पनि को कार्यक्रम पनि गर्ने सोच बनाइरहेछौँ। तर यो चाहिँ अब देशभरको हाम्रो जुन सातै प्रदेशमा गर्ने प्लान हो र सातै प्रदेशबाट चाहिँ महिला आर्थिक पत्रकार निकाल्ने, क्वालिटी र क्वान्टिटी दुवै होस्, जसले म प्राउड फिल गर्न सकौँ कि यो हाम्रो साथीहरू हो, हामीले ग्रुम गरेको हो र हामीलाई चाहिँ अब उसले हामीले जस्तै उसले पनि थप अरू साथीहरू क्रिएट गरोस् भन्ने हो।
देखेको सपना पुरा होस्।
हाम्रो प्लान चाहिँ त्यही हो। अब गरिरहेछौँ, हेरौँ कतिको सक्सेस हुन्छ। त्यसको लागि त अब तपाईँहरू जस्तो साथीहरूले पनि सपोर्ट गर्नु पऱ्यो, एजेन्सिजहरूले पनि सपोर्ट गर्नु पऱ्यो। र आजसम्म गरिरहेछन्, जस्तो हामीले एडिबीको कार्यक्रम गऱ्यौँ, एडिबी जस्तो संस्थाले, मल्टिनेसनल कम्पनीहरूले पनि गर्नु पऱ्यो, एडिबी जस्तो बहु त्यो उ गर्ने संस्थाहरूले पनि गर्नु, एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ, हामीले हेर्ने त तिनीहरू नै हो होइन। तिनीहरूले चाहिँ हाम्रो इन्क्लुसिभनेसको लागि भए पनि काम गर्नु पऱ्यो। र अर्को कुरा हाम्रो क्षमताको लागि, हाम्रो त मोटो नै इक्वलिटी हो नि त। सो हामी इक्वल हुनको लागि हामीलाई नलेज प्रदान गर्नको लागि उहाँहरूले इन्भेस्ट गर्नु पऱ्यो।
हो।
म त के भन्छु भने तपाईँहरूले जस्तो मल्टिनेसनल कम्पनी अथवा अरूलाई जसलाई पनि पत्रकारलाई इन्भेस्ट भनेको चाहिँ नलेज इन्भेस्टमेन्ट हो क्या।
हो।
नलेज इन्भेस्टमेन्टले चाहिँ रिटर्न पनि नलेज दिन्छ। That's why जबसम्म तपाईँले कुनै पत्रकारलाई इन्भेस्ट गर्नुहुन्छ, उसले लेख्ने समाचारले ल मानिलिउँ 1 अर्बको भ्रष्टाचार रोक्यो भनेदेखि त्यो कसलाई गर्छ त बेनिफिट भनेपछि त बेनिफिसरी त फेरि राज्य नै हो नि त।
हो।
डेफिनेटली कुनै ट्याक्स पेयरको पैसाले तपाईँले पत्रकारमा इन्भेस्ट गर्नुभयो भने उसले पाएको नलेजले भ्रष्टाचारलाई कम गर्न मद्दत गर्छ, सुशासनलाई थप ऊ बनाउँछ र सार्वजनिक पद धारण गरेकाहरूलाई थप अकाउन्टेबिलिटी बनाउँछ, रेस्पोन्सिबल बनाउँछ र ट्रान्सप्यारेन्सी हुनको लागि जबरजस्त बाध्य बनाउँछ भनेदेखि त्यसको अल्टिमेट गेन भनेको त राज्यले नै हो पाउने त। सुशासन कायम भयो भने राज्यको राजस्व बढ्छ होइन।
हो।
अनि त्यसपछि ट्रान्सप्यारेन्ट भयो भनेदेखि पैसाहरू कहाँ गयो भन्ने सबै थाहा हुन्छ। त्यो हुँदाखेरि झन् राज्यकै ढुकुटीमा पैसा आउने हो सबै। सो नलेज, पत्रकारलाई इन्भेस्ट गर्न चाहिँ नडराउँ क्या। पत्रकारलाई इन्भेस्ट भनेको नलेज रिटर्न हो। That's why please अझ स्पेसल्ली महिलालाई गर्नुभयो भने त उहाँहरू त यति धेरै अक्षरशः तपाईँहरूले जुन चाहिँ ट्रेनिङ दिनुभयो उहाँहरूले अक्षरशः पालना गर्नुहुन्छ। अक्षरशः पालना गरेपछि आउने रिटर्न त यति राम्रो राज्यले लिन सक्छ। सो राज्यले र यदि तपाईँ समाजको देशकै लागि सोच्नुहुन्छ भने महिला आर्थिक पत्रकारहरूमा इन्भेस्ट गर्नुहोस् क्या। त्यो हुँदाखेरि रिटर्न पनि महिला आर्थिक पत्रकारहरूले नलेजमै दिन्छन् र नलेज रिटर्न पाएपछि अन्ततः गेन राज्य, समाज, व्यक्ति, समाज हुँदै राज्यले नै पाउने हो क्या।
पत्रकारलाई गरेको लगानी रिटर्न हुन्छ,
रिटर्न नलेजै रिटर्न हुन्छ।
हुन्छ।
त्यो नलेज जहाँ नलेज रिटर्न हुन्छ नि त्यो सब समाज सभ्य हुन्छ क्या, व्यवस्थित हुन्छ क्या।
आचार संहिता पालना पत्रकारहरूको भएन होइन, विभिन्न ठोक्ने र ठोकाउने बोक्ने कुराहरू लेखिरहेछन् भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ यसबारेमा?
बोक्ने, ठोक्ने, बोक्ने। महिलाको केसमा चाहिँ म कन्फिडेन्टली भन्न सक्छु, टु मच ओबिडेन्ट छन् है, उनीहरूले पालना गरिरहेका छन्। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म पनि महिला चाहिँ कारवाहीमा खासै परेका छैनन् आचार संहिता पालना नगरेको भनेर। अनि त्यसैले महिलाको केसमा त म प्राउडली भन्छु तिनीहरूले पालनै गरेका छन्। अब पुरुषहरूको केसमा चाहिँ छैन, नभएकै हो। तर यो हाम्रो चाहिँ सङ्क्रमणकालीन समाज छ क्या, त्यसैले यो सङ्क्रमणकालीन समाजमा चाहिँ यो एकदमै धेरै त्यो जुन नीति नियम पालना नगर्ने, ठोक्ने बोक्ने यो चाहिँ सबैमा हुन्छ। त्यो पनि हाम्रो पत्रकारितामा नि छ, तर बिस्तारै यो कम हुँदै जान्छ जबसम्म तपाईँले चाहिँ पत्रकारलाई पनि प्रश्न गर्नुहुन्न तबसम्म चाहिँ यो हुन्छ। त्यसैले पत्रकारलाई पनि प्रश्न, पत्रकार प्रश्नबाट बाहिरिन मिल्दैन। पत्रकार पनि प्रश्नकै घेरामा, अकाउन्टेबिलिटीकै घेरामा हुन्छन् र पारदर्शिता नै अपनाउनुपर्छ। त्यसैले उनीहरूमा पनि प्रश्न गर्न सिकौँ, किनभने तपाईँलाई मैले 10,000को अथवा 10 लाखको ट्याक्स पेयरको पैसा चाहिँ दिइरहेको छु भनेदेखि तपाईँको चाहिँ अधिकार हुन्छ त्यो पैसा कहाँ लानुभयो भनेर सोध्ने। त्यसैले हामीले सोध्ने पनि बानी गर्नुपर्छ, सोध्नु पनि पर्छ। अनि त्यसपछि मात्रै उनीहरू पनि डराउँछन्, हामी पनि अकाउन्टेबिलिटी हुनुपर्छ, हामीले ठोक्ने बोक्ने गर्नु हुँदैन भनेर। त्यसैले सचेतनता सबैतिर जरुरी छ कि।
अन्तमा के भन्न चाहनुहुन्छ, नेतृत्व कस्तो किसिमको होस् ताकि हामीले चाहिँ भोलिको आउने पुस्तालाई हस्तान्तरण गर्दाखेरि चाहिँ वाउ, उहाँ बस्दा कुर्सी बोल्थ्यो, उहाँ बोल्नुहुन्थ्यो भन्ने किसिमको तपाईँले के छोड्नुहुन्छ?
नेतृत्व भनेको चाहिँ अचम्मको चिज रहेछ होइन। माथिबाट आएकोलाई पनि यहाँ राख्नुपर्ने, तलकाबाट आएकोलाई नि यहाँ राखेर चाहिँ छानेर माथि पुर्याउनु पर्ने होइन। सो माथिबाट आएको भनेको चाहिँ विभिन्न एजेन्सीसँग काम गरिन्छ, उनीहरूका गुनासाहरू, उनीहरूका कामहरू चाहिँ पर्फेक्टली आफूले गरिदिनु पर्ने हाम्रो संस्था भनौँ न, संस्थाले एउटा एज अ संस्थाले गर्नुपर्ने र संस्थाका मेम्बरहरूले गरेको अथवा अरूहरूले गरेको गुनासोलाई पनि नेतृत्वले त्यही अनुसारको लिएर माथिसम्म त्यही अनुसारले डिल गर्नुपर्ने हुँदो रहेछ। मेरो चाहिँ 81 म अध्यक्ष भएर आएँ, मेरो पनि त्यो कुनै पनि संस्था हाँकेको एक्सपिरियन्स थिएन, to be very frankly. So अर्को कुरा नेतृत्व भनेको चाहिँ सहन सक्ने पनि हुनु पर्यो, नलेजेबल पनि हुनु पर्यो र सही समयमा सही निर्णय गर्न सक्ने पनि हुनु पर्यो, ड्यासिङ हुनु पर्यो क्या, ड्यासिङ।
गाह्रो छ नि नेतृत्व।
नेतृत्वलाई त तपाईँहरूले एकदमै गाली गर्नुहुन्छ क्या, यो किन भएन भनेर, तर नेतृत्वले नि प्रयास गरे हुन्छ नि त। इतिहास त जहिले पनि जित्नेहरूको हुन्छ क्या, हार्नेहरूको हुँदैन। तर यसको मतलब यो होइन कि त्यो हार्नेले प्रयास गरेको थिएन भन्ने होइन नि त। हार्नेले पनि त सयौँ पटक प्रयास गर्यो होला नि, यद्यपि उसले हार्यो, किनभने प्रयास त नगरेको भए त हार्दैन थियो नि त। सो मलाई के लाग्छ भने नेतृत्वलाई बारम्बार प्रश्न भन्दा पनि उसले सही गरेको छ कि छैन भनेर हेर्न पनि जरुरी छ, अनि त्यो असफल किन भयो भनेर केलाउन पनि जरुरी छ क्या। कि उसैले प्रयासै नगरे भए त नेतृत्वको गल्ती हो, तर प्रयास गर्दा गर्दै पनि विफल किन भयो भनेर त अरू टाउकोलाई मात्र होइन नि त, अरू त्यहाँ भएका सदस्यहरू, सञ्चालकहरू र अरूले पनि हेर्नु पर्यो क्या हाम्रो के गल्ती भयो भनेर, र रियलाइज पनि गर्नु पर्यो। नेतृत्वको मात्रै दोष दिएर त कोही पनि उम्किन सक्दैन कि, र नेतृत्व एक्लैले गर्ने पनि केही होइन क्या, फेरि गर्न पनि केही सक्दैन।
सकिँदैन।
त्यसैले सबैको कलेक्टिभ इफोर्ट चाहिन्छ क्या कुनै पनि रिजल्ट निकाल्न। सो मलाई के लाग्छ भने नेतृत्वको राम्रो काममा एप्रिसिएट गर्नु, त्यसले चाहिँ थप मनोबल पुर्याउँदो रहेछ, मनोबल वृद्धि गर्छ। र नराम्रो कामलाई चाहिँ तैँले निरुत्साहित गर्नको लागि तँ यो गरिनस् भने किन सृजनात्मक रचनात्मक आलोचना भन्छ नि, त्यो पनि जरुरी छ क्या।
निरुत्साहित।
फेरि नेतृत्व नत्र फेरि हाबी के अरे एकदमै एकत्रित निरङ्कुश हुँदै जान्छ। त्यसैले आलोचना जरुरी छ, प्रश्न पनि सुन्न सक्नुपर्छ र त्यसको जवाफ दिन सक्नुपर्ने पर्छ। नेतृत्वले जवाफदेही जरुर बन्नुपर्छ र प्रश्न गरे भन्दैमा आत्तिन पनि हुँदैन, आफू पनि त्यही अनुसारको ट्याकल गर्ने क्षमता राख्नु जरुरी हुन्छ।
जवाफदेही बन्नु पर्यो।
मलाई जहाँसम्म लाग्छ नेतृत्व त्यो हो जुन चाहिँ सबै कुराको मिश्रण हो। नेतृत्व नत्र नेतृत्व कसैले त्यो सितिमितिले गर्नु, डेफिनेटली तपाईँ नेता बन्नुहुन्छ, बन्न सक्नुहोला, तर नेतृत्व गर्न सक्नुहुन्न क्या।
नेता बन्न सकिन्छ, नेतृत्व गर्न गाह्रो छ।
सो नेतृत्व भनेको चाहिँ धेरै फरक छ क्या।
र नेतामा फरक छ।
तपाईँले गफ गर्न सक्नुहुन्छ, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तर जवाफदेही ठाउँमा बसेर जवाफदेहिताका साथ एन्सर दिन सक्नुहुन्न क्या। त्यसैले अध्यक्षमा त्यो पनि चाहिन्छ र साथसाथै हामीले पनि सबैले सपोर्ट गर्नु जरुरी हुन्छ।
तपाईँको नेतृत्व एकदमै सफल रहोस्, अब्बल रहोस् भन्दै कामनासहित यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि तपाईँलाई झन् धेरै धन्यवाद, किनभने मलाई त यहीँ आएपछि थाहा भयो मध्य नेपाल भनेर होइन, म कति अनअपडेटेड छु भन्ने फिल भइरहेछ। र अर्को कुरा तपाईँहरूको यो एनर्जेटिक टिम छ नि, त्यो चाहिँ म एकदमै ठुलो फ्यान भएको छु। त्यसलाई धेरै धेरै धन्यवाद यो अपर्च्युनिटीको लागि।